लोकसेवा अनलाइन युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा लोकसेवाका लागि अत्यन्तै महत्त्वपूर्ण लेखनसिप विशेष सामग्री लिएर हामी यस भिडियोमा उपस्थित भएका छौँ। केही समय अगाडि नागरिक दैनिकमा प्रकाशित लोकसेवाको लेखनसिप विशेष यो सामग्री चाहिँ लोकसेवाका शाखा अधिकृत, नायब सुब्बा र खरिदार सबैलाई उत्तिकै महत्त्वपूर्ण हुने अपेक्षा हामीले लिएका छौँ। प्रश्न र उत्तरको फर्मेटमा चाहिँ तयार पारिएको यो सामग्री चाहिँ लोकसेवामा जसरी लेख्नुपर्ने सोही ढाँचामा तयार पारिएको हुनाले पनि यो सामग्री चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। र सुरु गरौँ आजको सामग्री चाहिँ। कोरोना भाइरस भनेको के हो, यसका लक्षण र बच्ने उपायहरू लेख्नुहोस् भनेर 5 अङ्कको प्रश्न रहेको छ यो। र यो चाहिँ लोकसेवाले लेख्ने उत्तरको फर्मेटमै रहेको भएर पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। यसको उत्तर यसरी सुरु हुन्छ। कोरोना भाइरस जनावरबाट सर्ने एक प्रकारको भाइरसको नाम कोरोना भाइरस हो, तर नयाँ भाइरस मानिसबाट मानिसमा सरेको पनि चीनमा पुष्टि भएको छ। अहिले संक्रमण फैलिएको भाइरस कोरोना समूहका अन्य भाइरससँग नमिल्ने भएकाले यसलाई 2019 नोभेल कोरोना भाइरस नाम दिएको छ, अर्थात् सर्ट फर्ममा कोभिड-19 पनि भनिन्छ। यसको उपचारबारे अहिलेसम्म स्पष्ट हुन सकेको छैन। कोरोना भाइरसका लक्षण अनुमान गरिए अनुसार जनावरबाट नयाँ भाइरसको सुरुवात भएको भनिए पनि यही जनावर भनेर पत्ता लागेको छैन। अरू भाइरसमा यही जनावरबाट सर्छ भनेर भन्ने गरेको पाइन्छ, तर यो नयाँ भएकाले भन्न सकिने अवस्था छैन। कोरोना भाइरसको संक्रमण हुँदा निम्न लक्षणहरू देखिन्छन्। उच्च ज्वरो आउने, टाउको दुख्ने, श्वास प्रश्वासमा गाह्रो हुने, फ्लूसँग मिल्दोजुल्दो लक्षणहरू देखिने। कोरोना भाइरसबाट जोगिने उपायहरू: कम्तीमा 20 सेकेन्डका लागि साबुन पानीले हात धुने, साबुन र पानी उपलब्ध छैन भने अल्कोहल रहित सेनिटाइजर प्रयोग गर्ने, रोकथामका लागि उपयोगी मास्क प्रयोग गर्ने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख टिस्यु पेपर वा सफा कपडाले छोप्ने, जथाभावी छोएका हात आँखा र मुखमा नलाने, जथाभावी छोएका हात आँखा र मुखमा नलाने, रुगा खोकी लागेका व्यक्तिको नजिक नजाने, आफू बिरामी भएको बेला घरमा बस्ने, जङ्गली तथा घरेलु पशुपन्छीसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु र अन्डा राम्रोसँग पाकेको मात्र खाने, बिरामी मानिसको सम्पर्कभन्दा टाढै बस्ने, प्रशस्त मात्रामा झोलिलो पदार्थ पिउने र सागसब्जी, फलफुल, गेडागुडी आदि खाने, भिडभाड जस्तै अस्पताल, सिनेमाघर, सार्वजनिक ठाउँ, सार्वजनिक यातायात, सपिङ मल आदिमा नजाने, त्यस्तै फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। त्यस्तै यो प्रश्नको निष्कर्ष चाहिँ यस प्रकार रहेको छ। अन्त्यमा नोभेल कोरोना भाइरसका कारण सुरु भएको रोग चीनको वुहानमा पहिलो पटक पहिचान गरिएको थियो। हाल यसको कोभिड-19 नामकरण गरिएको छ, जसको कोले कोरोना र भीले भाइरस भन्ने जनाउँछ। कोभिड-19 भाइरस एक परिवर्तित स्वरूपको भाइरस हो, जसलाई सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम अर्थात् सार्स र सामान्य प्रकारका रुगाखोकीसँग पनि सम्बन्धित मानिएको छ। नियमित रूपमा साबुन लगायत हात धुने, अल्कोहलमा आधारित जीवाणुनाशक पदार्थ प्रयोग गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा रुमालले नाकमुख छोप्ने र रुगाखोकीको लक्षण देखिएका व्यक्तिबाट टाढै बस्नु नै यसबाट बच्ने उपायहरू हुन् भनेर यो प्रश्नको उत्तर टुङ्गिएको छ। दोस्रो प्रश्नतर्फ लागौं। बजेट चक्र भनेको के हो? बजेट चक्रका कारणहरू उल्लेख गर्नुहोस्। यो 5 अङ्कको प्रश्न रहेको छ र यसको उत्तर यसरी सुरु हुन्छ। बजेट चक्र बजेट प्रक्रियामा सम्पूर्ण चरणहरू अर्थात् बजेट तर्जुमादेखि प्रतिवेदनसम्मको सम्पूर्ण कार्यलाई समग्रमा बजेट चक्र भनिन्छ। बजेट चक्रका निम्नलिखित चरणहरू हुन्छन् भनेर हामीले यसलाई चित्रमा पनि देखाउन सकिन्छ। सुरुमा बजेट तर्जुमा, त्यस पछाडि बजेट स्वीकृति, त्यस्तै अख्तियारी प्रदान, खर्च एवं लेखाङ्कन र प्रतिवेदन, यी जम्मा 5वटा चरणहरू रहेका छन् बजेट चक्रको। सबभन्दा सुरुमा बजेट तर्जुमा रहेको छ। बजेट चक्रको यस चरणमा अर्थ मन्त्रालयले सबै मन्त्रालय, विभाग र अन्य निकायलाई आफ्नो संगठनका मन्त्रालयमा पठाउँछ। अर्थ मन्त्रालयले प्राप्त बजेट उप छलफल गरी हरेक निकायको बजेटलाई अन्तिम रूप दिएर समग्र राष्ट्रको आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दछ। त्यस्तै ख नम्बरमा रहेको छ बजेट स्वीकृति। अर्थ मन्त्रालयले तर्जुमा गरेको वार्षिक बजेट मन्त्री परिषदद्वारा अनुमोदन गरी अर्थमन्त्रीले बजेट भाषण मार्फत संसदमा विधेयकका रूपमा प्रस्तुत गर्छन्। यसमाथि संसदमा बृहत छलफल हुन्छ। छलफलको क्रममा उठेका प्रश्नको विषयगत मन्त्रीहरूले जवाफ दिइसकेपछि बजेट पारित हुन्छ। त्यस्तै ग नम्बरमा अख्तियारी प्रदान। बजेट स्वीकृत भएपछि अर्थ मन्त्रालयले सम्बन्धित कार्यालयहरूलाई रकम खर्च गर्न अख्तियारी प्रदान गर्छ। प्राप्त अख्तियारी अनुसार निर्धारित कार्यक्रम बमोजिम सम्बन्धित कार्यालयहरूले बजेट खर्च गर्छन्। त्यस्तै घ नम्बरमा रहेको छ खर्च एवं लेखाङ्कन। स्वीकृत रकमको खर्च आर्थिक नियम विनियमभित्र रही गर्नुपर्ने हुन्छ। यसका लागि सबै कार्यालयले महालेखा परीक्षकको विभागले तोकेको ढाँचामा खर्चको अभिलेख राख्छन्। हरेक कार्यालयले आफ्नो खर्च र आम्दानीको स्पष्ट श्रेष्ठता राख्नुपर्दछ। त्यस्तै ङ नम्बरमा लेखा परीक्षण रहेको छ। हरेक कार्यालयले खर्च गर्दा स्वीकृत बजेट अनुरूप खर्च गरे नगरेको र आर्थिक ऐन नियम पालना गरे नगरेको जाँच्न लेखा परीक्षण गरिन्छ। त्यस्तै बजेट चक्रको अन्तिम चरण प्रतिवेदन रहेको छ। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गरेपछि आफ्नो प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउँछ। यसलाई राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संसद समक्ष समालोचनाका लागि पठाउने गर्छन्। त्यस्तै अन्त्यमा आय र व्ययको विवरण बजेट हो। बजेट तर्जुमाको चरणदेखि प्रतिवेदनसम्मका क्रियाकलापको समष्टिगत रूप नै बजेट चक्र हो। बजेट प्रणालीमा उल्लेखित चरण अवलम्बन गरिन्छ भनेर यसको निष्कर्षसहित उत्तर टुङ्ग्याइएको छ। त्यस्तै 3 नम्बर प्रश्न रहेको छ, सम्विधानवाद भन्नाले के बुझ्नुहुन्छ? संविधानका अवधारणा तथा आधारभूत पक्ष उल्लेख गर्नुहोस् भनेर 5 + 5 गरेर जम्मा 10 अङ्कको प्रश्न रहेको छ। यो लामो उत्तर आउने प्रश्न रहेको छ। सुरुमा सम्विधानवाद भन्नाले के बुझिन्छ? सम्विधानवाद कानुनको सर्वोपरितालाई स्वीकार गरी कानुन बमोजिम शासन सञ्चालन गर्नु कानुनी राज्य हो। कानुनी शासनको विकसित रूप नै सम्विधानवाद हो। यो सीमित सरकारको अवधारणा हो। यसलाई संविधानको दर्शनका रूपमा पनि लिइन्छ। संविधान अन्तर्गत सीमित सरकार भन्नाले कानुनको सीमामा बाँधिएको सरकार हो। जहाँ सरकार कानुनको सीमामा बाँधिएको हुन्छ, नागरिक स्वतन्त्र रहन्छन्। यसकारण यसलाई प्रजातन्त्रको आधारका रूपमा पनि लिइन्छ। यो स्वेच्छाचारिताको विपरीत मत हो संविधानवादको अवधारणा। संविधानवादको अवधारणा सैद्धान्तिक रूपले प्राचीन दार्शनिकहरूले ल्याए पनि आधुनिक अवधारणामा अमेरिका र बेलायतको संविधानले पुर्याएको योगदानलाई नकार्न सकिँदैन। सन् 1215 को म्याग्ना कार्टा, अमेरिकाको स्वतन्त्रता संग्राम जुन 1775 देखि 1783, फ्रान्सेली स्वतन्त्रता संग्राम 1789, अमेरिकाको संविधानको घोषणा 1887, मानवाधिकारको घोषणा, संयुक्त राष्ट्र सङ्घको स्थापना, गौरवमय क्रान्ति, मानव अधिकारको अन्तर्राष्ट्रिय व्यवस्थाले संविधानवादको अवधारणालाई संस्थागत गरेको पाइन्छ। संविधानवादका आधारभूत पक्ष अर्थात् तत्त्वहरू: संवैधानिक सर्वोच्चता एवं कानुनको शासन, सार्वभौम सत्ता जनतामा निहित, आवधिक तथा निष्पक्ष निर्वाचन प्रणाली, मानवाधिकार तथा मौलिक अधिकारको सम्मान, सीमित सरकार एवं जनउत्तरदायी सरकार, स्वतन्त्र तथा सक्षम न्यायपालिका, प्रतिनिधिमूलक प्रजातन्त्र, स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, सबल विपक्षी दलको व्यवस्था, कानुनको शासन, अनुमानयोग्य शासन, विकेन्द्रित शासन प्रणाली, न्यायिक पुनरावलोकनको व्यवस्था, समावेशी शासन प्रणाली र प्रेस स्वतन्त्रता। अन्त्यमा सम्विधानवाद सीमित सरकारको अवधारणा हो। यो राज्य सञ्चालनको आधार समेत हो। संविधानवादका उल्लेखित आधारभूत पक्षको ख्याल गर्नु र त्यसको प्रभावकारी कार्यान्वयन गर्नु यसको मूल मर्म हो। यसबाट नागरिक अधिकारको रक्षा हुन्छ। त्यस्तै 4 नम्बर प्रश्न रहेको छ, सरकारी विधेयक भनेको के हो? यो के कस्ता विधेयकहरू सरकारी विधेयकका रूपमा पेश हुने व्यवस्था छ? यो पनि 5 अङ्कको प्रश्न रहेको छ। यसको उत्तर यसरी सुरु हुन्छ। सरकारी विधेयक सरकारका तर्फबाट संसदमा पेश हुने विधेयक सरकारी विधेयक हो। मन्त्री बाहेक सांसद सदस्यले निजी प्रयासबाट संसदमा पेश गर्ने विधेयक गैर सरकारी विधेयक हो। नेपालको संविधानको धारा 110 मा सरकारी विधेयक बारे उल्लेख छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। अर्थ विधेयक, नेपाली सेना सम्बन्धी विधेयक, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी विधेयक, त्यस्तै नेपाल प्रहरी सम्बन्धी विधेयक, सुरक्षा निकायसँग सम्बन्धित अन्य विधेयक। उल्लेखित 5वटा विधेयक सरकारी विधेयक हुन् भनेर यो सरकारी विधेयक भनेको के हो, के कस्ता विधेयकहरू सरकारी विधेयकका रूपमा पेश हुने व्यवस्था छ भनेर यो 5 अङ्कको प्रश्न रहेको थियो। यसको पनि हामीले उत्तर राखिसकेका छौँ र यो सँगै आजको यो भाग यहीँ टुङ्गिएको छ। हामी अर्को भाग लिएर अर्को भिडियोमा पुनः उपस्थित हुनेछौँ। यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई सल्लाह सुझाव कमेन्टमा लेख्न सक्नुहुनेछ। साथै लोकसेवा अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियो लिएर पुनः आउने बाचाका साथ यो भिडियोबाट पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।